गाइज, welcome छ है मेरो युट्युब च्यानलमा। सबैलाई स्वागत गरे। आज पनि फेरि म नयाँ भिडियो लिएर उपस्थित भएको छु। आजको मेरो भिडियो चाहिँ चटपटे खान मन लागेको थियो,
त्यसैले मैले चटपटे बनाउँदैछु। सुरुमा मैले आलु पखालेको थिएँ अनि आलु पखालेर प्रेसमा हालेर पानी हालेँ। त्यसपछि ग्यासमा मैले आलु बसाएँ। अलि अप्ठ्यारो भएको थियो आलु बसाल्दा, मोबाइल छोपेको थिएँ नि त मैले।
उता आलु बसालेर म लागेँ यता काँक्रो काट्न। काँक्रो काट्ने चक्कु देखाउँदै काँक्रो काटेँ। काँक्रो पनि ठुलो ठुलो पिसमा काटेको थिएँ। पछाडि त मलाई काट्न नि अप्ठ्यारो भयो, काट्न नजाने जस्तो भयो साथीहरू। फेरि धौ भयो, पछाडि फेरि सानो सानो टुक्रा पारेर काटेको क्या। काँक्रो काटिसकेर मैले एउटा भाँडो लिएँ। भाँडोमा काटेको काँक्रो मैले भाँडामा राखेँ। त्यसपछि म फेरि पनि अब आलु पाकिसकेको थियो, आलु सोर्न आँटेँ। आलुले साह्रै पहिले फुक्दै आलु पनि सोरिसकेँ। आलु सोरिसकेर काटेन मैले, किनकि मलाई पोल्थ्यो, त्यसैले मैले आलुलाई साइडमा राखेँ। आलु साइड राखेर मैले खुर्सानीले तिनवटा डल्ले खुर्सानी काटेँ। डल्ले खुर्सानी काट्दा मलाई साह्रै अप्ठ्यारो भयो, किनकि मैले काट्न नजाने जस्तो भयो। त्यही पनि काटेँ बल्ल बल्ल। खुर्सानी काटेर मैले खुर्सानीलाई पनि त्यही भाँडोमा राखेँ। आलु राखेको के अरे काँक्रो राखेको भाँडोमा राखेँ। पछि म आँखाबाट आँसु झार्दै प्याज काट्न लागेँ। प्याज काट्न पनि अप्ठ्यारो भयो, किनकि प्याज काट्दा आँखा पिरो भएर आँखाबाट आँसु आएको थियो मलाई। बिस्तारै काटेँ, रुँदै रुँदै। काटिसकेको प्याज मैले फेरि पनि त्यही भाँडोमा मिक्स गरेँ। फेरि पनि मैले अगाडि पाकेको आलु, सोरिसकेको आलु चिसो भइसकेको थियो, आलु काट्न लागेँ। आलु काट्दा आलु चक्कुमा लेसेर काट्न नि अप्ठ्यारो भयो मलाई, त्यही पनि काटेँ मैले। त्यो आलु मैले फेरि पनि मिक्स गरेँ त्यही भाँडोमा राखेर। मिक्स गरिसकेपछि मैले एकपटक हेरेँ सबैले कस्तो छ भनेर। अब पालो आयो चाउचाउ भुजा। अनि के के ल्याएको थियो भने चाहिँ नमकिन। चाउचाउलाई मैले एकदम मिरेर फेरि त्यही भाँडोमा राखेँ। अनि मामा चाउचाउ भन्ने राखेँ, अनि नमकिन भन्ने राखेँ। पछि आयो सुपको पालो, चाउचाउको सुप। चाउचाउको सुप देखाउँदै राख्न लाग्थेँ, तर चक्कु नलागेर हो कि मेरो हात नलागेर मैले काट्न पनि सकेन, ढिला गरेँ काट्नलाई। फेरि पनि मैले त्यसमा नुन राखेँ। मसला भनेको नुन र चाउचाउको सुप मात्रै थियो, अरू केही पनि मसला राखेन मैले, किनकि बजारको मसला त घरै पनि बनाउन सकिन्छ, तर म केही पनि राखिनँ, मलाई मिठो लाग्दैन। अनि मैले फेरि कागती देखाउँदै जिउरो पार्दै कागती निचोरेँ। वा, कागतीबाट कति राम्रो रस आयो। हतार हतार खानको लागि मैले छिटो छिटो सबैलाई मिक्स गरेँ। वा, कति राम्रो देखिएको थियो। थुप निल्दै मिक्स गरेको मैले। फटाफट फटाफट थालीमा राखियो। थालीमा राखेपछि चम्मच पनि राखियो अनि गम गम खाइयो। यति मिठो भयो, यति मिठो नि, मसला बिना नि यति मिठो भएको थियो नि, जिब्रो पड्काएर मैले बसेर खाएँ। कति मिठो भयो।